नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति बन्यो संविधानमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र। उहाँ पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ, तर उहाँलाई आज म एउटा राजनीतिक विश्लेषकको रूपमा निम्ताएको छु भने त्यस्तै विश्वकान्त मैनाली, उहाँ वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष पनि। उहाँहरूसँग आज म नेपालको पछिल्लो विकास भएको अवस्था, आज संविधान घोषणा हुँदैछ, तर संविधान घोषणा हुनु पूर्व विभिन्न घटनाहरू देशमा घटे। लगभग 38 दिनदेखि मधेस, हाम्रो पूर्वी मधेस क्षेत्र बन्द छ, अलिक तनाव छ, अलिक आक्रान्त त्यस्तो अवस्था छ। यस क्रममा झन्डै 45 भन्दा बढी लगभग 48 जनाले शहादत प्राप्त गरेको त्यस्तो अवस्था। थारू क्षेत्र, थारूहरू असन्तुष्ट छन्, मधेसी असन्तुष्ट छन्, जनजातिहरू असन्तुष्ट छन्, कतिपय हिन्दूवादीहरू असन्तुष्ट छन्। यस्तो अवस्थामा यो जारी हुने संविधानले राजनीतिक स्थायित्व प्रदान गर्ला, थेगिएला, यस्ता विषयहरू आम जिज्ञासाको रूपमा रहेका छन्। यिनै पेरिफेरीमा रहेर म उहाँहरू द्वयसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धन्यवाद।
म प्रोफेसर डाक्टर मिश्रबाट प्रारम्भ गरेँ। आज संविधान घोषणा हुँदैछ, मधेसमा समस्या छ, यता केन्द्रको तर्फबाट दीपावलीको अपिल भएको छ। अब तपाईँ बताइदिनुहोस्, जुन संविधान जारी हुँदैछ नि, यसले हाम्रो अपेक्षा भनेको एज अ नेपालीको अपेक्षा संविधान जारी भएपछि राजनीतिक स्थिरता र स्थायित्व प्रदान होस् भन्ने आम नेपालीको चाहना हो। त्यस दिशातर्फ यो संविधान जारीसँगै उन्मुख हुनेछ कि अथवा यसले अर्को विग्रहको अवस्था सिर्जना गर्छ? तपाईँको विश्लेषण सुनौँ न, अनि त्यसपछि म काउन्टर रेज गर्छु, अनि त्यसपछि म मैनालीजी कहाँ जान्छु। प्लिज।
अब तपाईँ एकदम यो जटिल प्रश्न गरिदिनु भयो। पहिले त यो सुरु गर्छु म कि यो संविधान सभाबाट संविधानको घोषणा हुने भयो, राष्ट्रपति बोलुन् वा नबोलुन् घोषणा हुने देखियो। म यहाँ बोलुन् वा नबोलुन्,
तपाईँ राष्ट्रपति के भन्नुभयो? त्यो नबोल्ने सम्भावना छ,
अब त आइसक्यो, आज पेपर हिजोसम्म थियो, पेपरमा आएको आज साथ बोल्ने अवस्था आइसकेको छ। त मैले भने बोलुन् नबोलुन् भन्छु, त्यो सार्वजनिक हुने अवस्था देखियो। म एउटै प्रश्न आफै सोध्छु कहिलेकाहीँ कि यो संविधान सभाबाट संविधान आउँदैछ कि संसदबाट आउँदैछ? त्यो किन भनेको मैले कि जुन सत्य हामी हेर्छौँ, जस्तै पृथ्वी स्थिर लाग्छ, सूर्य सानो लाग्छ, त यथार्थ त होइन। त मैले किन सुरु गरेको हुँ, हामीले के लाग्छ भने संविधान सभाबाट संविधान आउँदैछन्, तर वास्तवमा मेरो विचारमा यो सदन हो, पार्लियामेन्ट हो, यो संविधान सभा होइन। के कुराको तिनवटा कारण दिन्छु म।
किन त्यसो भन्नुभयो?
एउटा कारण के दिन्छु भने संविधान सभाबाट संविधान ल्याउने त्यो नेपाली कङ्ग्रेसको एमालेको मुद्दा थिएन, त्यसलाई नेकपा माओवादीलाई मार्ग थियो र मधेसको मुद्दा थियो। एक, आज के छ भने उनीहरूको बहुमत संसदमा छैन, एक। दोस्रो कुरा के छ भने संविधान सभाको जुन निर्वाचन भयो, पद्धति अपनाइयो, त्यसलाई त्यो संसदीय प्रणाली अपनाइयो, जसलाई हामी भन्छौँ मिश्रित प्रणाली भन्छौँ, त्यो वास्तवमा एउटा संसदको लागि हो, किनभने थोरै सिटले बढी स्थान प्राप्त गर्ने। यो हाम्रो जुन प्रतिनिधित्व छ त्यो समानुपातिक छैन, केही रूपमा भएको छ तर हुनुपर्ने छैन। दोस्रो, तेस्रो, संविधान सभाबाट जुन काम दियो त्यो काम के काम लियो भने सरकार बनाउने र भत्काउने, चाहे प्रदेश संविधान सभा होस् या दोस्रो होस्, सरकार बनाउने सरकार भत्काउने। आज पनि आज जुन हामी संविधान प्राप्त गर्न जान्छौँ त्यसको जो दुई अर्को पाटो के छ, एउटा पाटो के छ भने प्रधानमन्त्रीजीलाई हतार भयो अमेरिका जान, उहाँलाई के छ फेरि पार्टीको निर्वाचन गर्न सक्ने त्यो त्यहाँ पनि अब संवैधानिक बाध्यता भयो। दोस्रो एमालेको प्रधानमन्त्री हुन हतार थियो। चौथो के छ भने सरकारमा, चौथो कारण के छ भने जुन किसिमले संविधान बनाइयो, जुन किसिमको ड्राफ्ट तयार गर्यो, त्यो 4 जना 5 जना 6 जनाको कामले भयो, संसद 601 जनाले कहिले पनि आफ्नो मनले गर्छ। किनभने अर्को लास्टमा के भन्छु भने संसदमा हुइप लागू हुन्छ, यहाँ पनि त्यही लाग्यो, मान्छेले बोल्न सकेन, गर्न केही भन्न सकेन। अनि यसलाई के संविधान सभा भन्ने किनभने त्यसैले सुरुमा नै यो पहिला प्रश्न खडा गरेको छु कि वास्तवमा यो संसदबाट हामी पाउँदैछौँ संविधान, संविधान सभाबाट होइन।
पार्टी नेतृत्वले डिक्टेट गर्यो, फलत त्यो सभासदहरू चाहिँ स्वतन्त्र अर्थात् उनीहरू जुन जुन रूपमा स्वतन्त्रको अपेक्षा गरिएको छ, व्हिप लाग्दैन भने त्यसमा त्यो त व्यक्ति जिम्मेवार भयो नि होइन, नेतृत्वको त आफ्नो इच्छा होला, तर जनताबाट निर्वाचित भएको सभासदले त्यो भूमिका निर्वाह गर्न सकेन भन्ने कुरा।
त्यसमा दुई पक्ष छ। व्यक्तिको, जुन व्यक्ति त आफू स्वतन्त्र रूपमा जितेको होइन, पक्कै त्यो दलको टिकटमा जितेको हो, दलप्रति पनि उसको बाध्यता, उसको कर्तव्य छ, उसको बाध्यता छ। दोस्रो कुरा के छ भने यो एउटा संविधान सभाको सदस्य हो भने बिर्सेको अवस्था छ। त्यसमा जसले गर्न सके, याद छ सायद सबैले त्यहाँ मान्छे बाहिर पनि गएछन्, नगरेको पनि छन्, तर त्यहाँ यो मानिसको सदस्यहरूको आफ्नो नैतिक उचाइमा भर पर्ने विषय हो।
म विश्वकान्त मैनालीजी,
हजुर,
संविधान पारित भयो, आज औपचारिक रूपमा घोषणा हुँदैछ, तर यो संविधान घोषणा हुनु पूर्व विभिन्न मैले अघि पृष्ठ प्रारम्भमा बताएँ, यो अवस्थालाई हेर्दा यो संविधान जारीसँगै तपाईँ राजनीतिक स्थिरता र स्थायित्वको सम्भावना कतिको देख्नुहुन्छ?
पहिलो कुरो त भण्डारीजी, 2007 सालदेखि थाती रहेको संविधान सभाले संविधान बनाउने भन्ने जुन विषय थियो र 2007 सालदेखि निरन्तर राजनीतिक दलहरूले संविधान सभा मार्फत संविधान बनाउनलाई सङ्घर्ष गरिरहेका थिए। आज 65 वर्षपछि त्यो निर्णय सफल हुन सकेकोमा हामी सबै नेपाली गौरवान्वित हुनुपर्दछ। दोस्रो प्रश्न यहाँले के गर्नुभयो भने यो संविधान जारी भइसकेपछि संविधान निर्माण गर्ने प्रक्रियामा स्थायित्वको विषयमा जो प्रश्न गर्नुभयो, म एउटा संविधानको विद्यार्थी जसले आज 45 वर्षदेखि संविधान खेलाएर बसिरहेको छु म, र संसारका धेरै मुलुकहरूमा न्यायपालिका सम्बन्धी भ्रमण अध्ययन पनि गरेको छु। संविधान निर्माणको प्रक्रियामा 100% सहमति त सम्भवै हुँदैन, असम्भव कुरा हो यो। तर चाहिँ अत्यधिक सहमतिको आधारमा संविधान जारी हुन्छ। तर त्यो संविधान जारी हुँदाखेरि पनि त्यहाँ सङ्घर्ष रहन्छ, जारी भइसके पनि रहन्छ। धेरै टाढा पनि नजाउँ हामीहरू, भारतवर्ष जहाँ हामी सबै पुगेका छौँ, अध्ययन गरेका छौँ, बुझेका छौँ, 47देखि 50को बिचमा 3 वर्षको बिचमा भारतमा संविधान निर्माण गर्दाखेरि 50मा जारी हुँदाखेरि भारत गृहयुद्धमा संलग्न थियो, देश टुक्रियो, गान्धी महात्माको हत्या भयो। त्यस पछाडि पनि धेरै मुलुकले संविधानलाई स्वीकार गरेनन्, भारतभित्रका प्रान्तहरूले अहिलेसम्म पनि अस्वीकार गर्ने केही समूहहरू छन्। यो स्वाभाविक प्रक्रिया हो। त्यो दृष्टिकोणबाट संसारमा संविधान जारी भएको बनेको हिसाबले हेर्दाखेरि नेपालमा एउटा प्रक्रियागत कारणले गर्दाखेरि एउटा असन्तुष्टि हुनु, विग्रह हुनु, त्यो चाहिँ प्रक्रियागत कारणबाट हो।
यो ठुलो रेक्टरको विरोध अथवा असहमति होइन भन्ने तपाईँको भनाइ यो जुन नेपालमा जुन अहिले भइरहेछ,
होइन, मेरो भनाइ यो स्वाभाविक हो, त्यो हुनैपर्छ, त्यो हुन्छ, हुनैपर्छ। योभन्दा बढी जोखिम हुन्छ, योभन्दा बढी भविष्यमा चाहिँ द्वन्द्व हुन्छ, नयाँ नयाँ किसिमका जीवन्त समाजमा नयाँ नयाँ द्वन्द्वहरू आउँछन्। तर मुख्य कुरा चाहिँ के छ भन्दाखेरि संविधानको धारा राम्रो भएर देशले विकास गर्ने होइन। 1971मा चाहिँ भारतले चाहिँ के छ भन्दाखेरि बङ्गलादेश सिर्जना गर्दाखेरि मुजिबुर रहमानको नेतृत्वमा बनेको संविधान जुन छ दक्षिण एसियाको सबैभन्दा उत्कृष्ट संविधान थियो, त्यसले किन काम गर्न सकेन?
हाम्रो नेपालको संविधान 2047लाई पनि मानिस त्यही भन्थे, उत्कृष्ट संविधान भन्थे।
हो, त्यही म के भन्दैछु भने शासन गर्ने, शासन पद्धतिमा बस्ने सरकार इमान्दार भयो, स्वच्छ भयो, सबैको निम्ति एउटा समान व्यवहार गर्ने भयो, सबैको आकाङ्क्षालाई समेट्न सक्यो, सरकारमा सबैलाई समाहित गर्न सकियो भने संविधानका कमी कमजोरीलाई पनि सुधार गर्ने चाहिँ के छ भने संविधानमा आधारहरू हुन्छन् हगि। त्यसैले प्रमुख कुरा चाहिँ केमा रहन्छ भन्दाखेरि चाहिँ सरकारको व्यवहारमा, सुशासनमा रहन्छ। हेर्नुहोस् तपाईँको,
हो, सबैलाई समेट्न सकियो भने नभयो, तर जुन हाम्रो लिडरसिपको जुन क्वालिटीका बारेमा हामी बारम्बार प्रश्न गर्छौँ नि, त्यो सामर्थ्य राख्छ त यो नेतृत्वले?
त्यो त हो, त्यो चाहिँ डाक्टर मिश्रले भन्न सक्नुहुन्छ, म
होइन, तर त्यो म उहाँलाई पनि सोध्छु। तर डाक्टर मिश्रले के भन्नुभयो भने एउटा सिरियस प्रश्न, हामी दोस्रो संविधानबाट, संविधान सभाबाट संविधान जारी गर्दैछौँ, तर यो जो संविधान सभा छ यो चाहिँ संसद जस्तो भयो र ती सभासदहरू निरीह भए, 3-4 जना मानिसले बनाएको चिज नै इम्प्लिमेन्ट भइरहेछ, इन्डिपेन्डेन्ट पनि भएनन्, सभासद त सार्वभौम हुनुपर्छ, तिनलाई व्हिप लादियो। त्यसैले संविधान सभाबाट संविधान बनिरहेको छैन कि यो अर्कै ढङ्गले बनेको जस्तो देखियो भन्ने उहाँले भन्नु।
तर त्यसमा मलाई के लाग्छ भने डाक्टर साहबले भन्नुभएको कुरामा होइन मैले बुझेँ, होइन डाक्टर साहबले भन्नुभएको कुरामा हाम्रो संविधानको संरचना हेर्दाखेरि 26 जना जो मन्त्री परिषदले देशका विभिन्न क्षेत्रबाट एउटा स्वतन्त्र बुद्धिजीवीहरूलाई, विशेषज्ञहरूलाई चाहिँ मनोनित गर्छ, त्यसको हकमा चाहिँ त्यो लागू हुन्छ।
मैले बजाउन खोजे होइन, तर एज अ उहाँको
तर जुन एउटा पार्टीको सदस्य भएर, जुन दर्शनमा आबद्ध भएर अनुशासनमा शपथ खाएर बसेको सदस्य हुन्छ, उसले चाहे संविधान सभा होस्, चाहे घरमै पनि होस्, चाहे पार्टीभित्र होस्, पार्टीको अनुशासन बाहिर जान सक्दैन। यो कुनै पनि संविधान सभामा त्यो हुन सक्दैन। इन्डियामा पनि हुन सकेन। नेहरूले जे डिक्टेट गर्थे, राजेन्द्र प्रसादले जे भन्थे, काङ्ग्रेसले सबै त्यहीँ भोट हाल्नु पर्थ्यो, हाले उनीहरूले, है। त्यस कारण संसारको नियम हो, अरूको हकमा चाहिँ पार्टीको अनुशासनभित्र कि छोड्नु पर्यो पार्टी, कि अर्को पार्टी बनाउनु पर्यो, कि चाहिँ के छ भने म असहमत छु भन्न सक्ने आँट र हुती हुनु पर्यो असहमतता छ भने। तर 26 जनाको हकमा डाक्टर साहबले भन्नुभएको कुरा ठिक हो, उनीहरूलाई व्हिप लाग्दैन।
तर लागू भयो है।
थाहा छैन त्यो चाहिँ मलाई,
इन जेनरल कसैले त्यो बिट्रे, सामान्य मानिसले बिट्रेका त्यो पनि कोही फर्के, त्यो हुती देखाएनन् भनौँ न।
26 जनाभित्र व्हिप लागे चाहिँ मलाई थाहा छैन।
म डाक्टर मिश्रलाई जो अहिलेको राजनीति जसरी विकास भइरहेछ नि, यो थेगी खाने कुरातर्फ कुरा अगाडि बढाउँ है त। आज संविधानको घोषणा हुँदैछ। यो संविधानको घोषणा पश्चात राजनीतिक स्थिरता र स्थायित्वको हाम्रो अपेक्षा एज अ नेपालीको चाहना अपेक्षा पनि हो। तपाईँ त्यो सम्भावना कतिको देख्नुहुन्छ? नम्बर एक, त्यसैमा मैले जोडिदिएँ, यो थेगी खाने अवस्था बन्ला।
एउटा कुरा भनौँ, अझ पनि 5-7 घन्टा बाँकी नै छ। 5 बजे हुन्छ भने अझ 6 घन्टा 7 घन्टा बाँकी छ संविधानको घोषणा हुनुमा। हिजोदेखि अस्तिदेखि नै हामी मधेसको माग या थारूहरूको माग हामीले संशोधनबाट कुरा कहाँबाट आयो? जम नहुँदै संशोधन कुरा आयो। त्यो के देखियो भने कहीँ न कहीँ जुन धरातलमा दलहरूको नेताहरूको उभिरमा छ त्यो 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 हलिरहेछ, त्यो देखियो नि त। ल, अब त्यसको आधारमा भोलि के हुन्छ कि दोस्रो कुरा भन्छु, तपाईँले प्रश्न गर्नुभयो, मलाई के लाग्छ भने याद गर्नुहोला, पहिलो संविधान सभाको जुन कार्यावधि 2 वर्षको थियो, पटक गर्दै 4 वर्ष बढायौँ, त्यही पनि बनेन। दोस्रोमा सुरुदेखि नै 4 वर्ष राख्यौँ हामीले, किन? जबकि संविधान सभा भन्नुहुन्थ्यो उहाँहरू कि 85% काम भइसकेको छ, त्यो एक त्यसैले उहाँले 1 वर्षमा टाढै गर्नुभएको थियो, अनि त्यसको 4 वर्षसम्म किन राख्नुभएको थियो होला? मलाई के लाग्छ भने कहीँ न कहीँ उनीहरूको नियतमा खोट के छ भने शासनमा बस्नु छ। मैले त्यही भने सुरुदेखि संविधान होइन, शासन लिप्सा या शासन बस्नु हुन त प्रत्येक दलको राजनीतिक दलको यो उद्देश्य हुन्छ, शासन गर्ने होइन सेवा गर्ने हो। त शासन गर्ने आगे त्यही परिणति हो। 1 वर्ष संविधान बनाउँछु, त्यसबाट 3 वर्ष बसेर खाउँछु, बुझ्नु? यो अभिप्राय देखिन्छ, प्रश्न अरू केही मलाई केही भन्नु छैन। किनभने अब त्यो माघ कति गते हो, 8 गते कति त्यो भएको हाउस बसेको सेकेन्ड आइआरसी, त्यसपछि अब बल्कल आज आउँदैछन्, झन्डै झन्डै करिब करिब पौने करिब करिब 1.5 वर्षमा बढी नै भयो माघ। अनि त्यसो मस्ता हुन्छ भने तिनीहरूले अब फेरि राष्ट्रपतिको निर्वाचन गर्ने, के अरे उपराष्ट्रपति गर्ने, सभामुखको गर्ने, फेरि त्यसमा लाग्छन्। त्यो कुरा यो संविधान सभाको हो कि यो संसदको सुरुदेखि भनेको थिएँ म को हो, त्यसैमा लाग्ने हो। अनि फेरि कानुन बन्ने हो, फेरि कहिले प्रोभिन्सको कहिले कहिले हुने हो ठेकाना छैन, फेरि चिना निर्वाचन कहिले हुन्छ, त्यो अरू त्यो मात्र होइन, राष्ट्रपतिको निर्वाचन कहिले हुन्छ, प्रान्तहरूको त्यो संविधान लागू हुने पनि के देखिएन, त्यो 2 वर्ष लाग्छ कि 3 वर्ष लाग्छ। यसो अवस्थामा तपाईँको प्रश्न गर्नुहुन्छ यो कुन अभिप्राय हो? यो म जस्तो सामान्य मान्छेले पनि के म सायद नेता भएर बुझ्न सक्थेँ कि, तर एउटा नागरिकको हैसियतले म पनि वास्तवमा कि के खोज्नु भएछ उहाँहरूले भन्न मेरो लागि गाह्रो भइरहेछ।
मैले मैनालीलाई सोधेको थिएँ नि वरिष्ठ अधिवक्तालाई, उहाँले तपाईँलाई सोध्नुहोस् यो विषय चाहिँ भन्नुभयो। त्यो स्थायित्वको एउटा विषय, अर्को सबैलाई समेट्ने र संविधान सबैको साझा हो भन्ने प्रत्याभूति दिलाउँदै मुलुकलाई र समुन्नततर्फ उन्मुख गराउने, त्यसमा क्वालिटी, त्यो लिडरसिपको क्वालिटीको यसो विषय उहाँले उठान गर्नुभयो, थप विश्लेषण गर्न तपाईँलाई भन्नुभयो।
म त्यसमा हो मलाई किन भन्छु एउटा कुरा बिल्कुल बडा छ कि छैन, म एकदम ठिक उठाउनुभयो, ठिक भन्नुभयो।
त्यो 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 दृष्टिकोणले यो लिडरसिपले त्यो क्वालिटी सो गर्ला भन्ने मेरो।
एउटा कुरा भन्नुहोस् न, कुनै यस्तो समय छ जहाँ संविधान देशमा थिएन? 2047 साल पनि संविधान भए पनि त्यहाँ के धारा भएको थियो, पञ्चायत आयो, फेरि 47 साल आयो, अझ पनि अन्तिम संविधान बनाउने त्यही तीन दल होइन र? त्यही माधव कुमार नेपालजी या नेपाली एक कङ्ग्रेस एमाले या माओवादीले बनाएको अन्तिम संविधान होइन। सायद विष्णुकान्त मैनाली पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, if I not अपने तपाईँ
म मेम्बर थिइनँ,
त्यसमा हुनुहुन्थेन, एज अ बाहिरबाट सल्लाह दिनुभयो।
हुनुहुन्थ्यो तर हुन्छ त्यहाँ संविधान थियो कि थिएन?
बाहिरबाट चाहिँ धेरै सहयोग गरेँ मैले
त्यो संविधान कसको थियो? त्यो त दलको। अनि यसमा संविधानमा के छ, किनभने मैले यो संविधान त हो, तर समेट्ने कुरा आयो। मैले सुरुमा भने, मैले एकछिनको कुरा भन्छु म।
यो समेटिने अब
मैले सुरुमा के भने कि नेपाली कङ्ग्रेस अनि एमाले संविधान सभाको मुद्दा उनीहरूको थिएन, वास्तवमा छोडिसकेको मुद्दा नेपाली मुद्दा माओवादीले उठाए त उसको संविधान सभाको के थियो भने कि कसरी सानो सानो जुन यो जसलाई उचालेर उनीहरूले जुन क्रान्तिमा लगाउनु भयो, जनआन्दोलनमा लगाउनु भयो या सशस्त्र युद्धमा लगाउनु भयो, त्यहाँलाई स्वायत्त शासन दिने, स्वायत्त पटक ठाउँ ठाउँमा दिने उहाँ थियो। वास्तवमा यो मुद्दा मधेसको हो कि स्वतन्त्र रूपमा मधेस प्रदेश चाहियो, एउटा सुन्ने पालन चाहियो, त्यसलाई चाहिएको हो। त्यसै कारण समेट्ने कुरा छ, देश समेटी कहाँ कहाँ के भएछ देशमा, केही भएन। आज 250 वर्ष भयो त्यहाँ, त्यसमा पनि अलिकति समेटे हुन, त्यो के समेटेको समस्या छैन, तर भोलि के हुन्छ?
समेटिएन भन्न खोज्नु भयो तपाईँले,
किन अब जुन माग हिजोसम्म त त्यो माग थिएन, भोलिसम्मको जुन माग छ सबलाई समेट। अब के छ भने एउटा कुरा भन्छु म कि 2047 साल आउँदाखेरि त्यो मानिसको जनमानसको चेतना त्यति थिएन। प्रत्येक जुन आन्दोलन भएपछि मान्छेको आकाङ्क्षा इच्छा बढेको छ, उसले सम्मान खोज्छ, अधिकार खोज्छ। यस्तो अवस्थामा यदि संविधान त्यहाँ, किनभने मलाई भन्दा यो यसमा उहाँ तपाईँ सोध्नु, उहाँ भन्नुहुन्छ कि आजको यो अन्तिम संविधानबाट हामी पछि हटेको छौँ, अगाडि बढेको कुनै कुनै मुद्दा छ त्यहाँ अरू अरू देख्दै देख्दिनँ। चाहे त्यो त्यसो अवस्थामा समेट्ने कुरा अहिले कसैसम्म यो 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 माने सस्टेन गर्छ, यो त्यसलाई पनि त्यसलाई हुनसक्छ, समस्या आउन सक्छ।
कार्यान्वयनमा समस्या आउन सक्छ।
त्यसको परिणाममा भने नि कि नआउँदै नै हामी संशोधन कुरा गर्दैछौँ, त्यहाँ त्यसैलाई प्रमाणित हुन्छ।
म मैनाली, यो उहाँले के भन्नुभयो भने जस्तो कार्यान्वयनमा समस्या आउन सक्छ, हिजो नेतृत्वले जुन जुन कुरा उराले नि भने हस्ताक्षर पनि गरे, हामी समग्र मधेस एक प्रदेश दिन्छौँ नि भने, पछिल्लो समयमा आएर होइन दुई मधेस प्रदेश भनेका छन् र त्यसले गर्दाखेरि त्यो महत्त्वाकांक्षा बढ्यो, जातीय मुभमेन्ट पनि बढ्यो, अनि जो जोसँग जे जे पायो त्यही त्यही हस्ताक्षर भएको छ। त्यसलाई सम्बोधन नभइकन संविधान जारी हुने प्रयत्न हुँदैछ। अन्तरिम संविधानभन्दा पछि हटेर यो संविधान जारी हुँदैछ, त्यसैले यसले समेट्न सक्दैन, प्रब्लम क्रिएट हुन्छ, यो चाहिँ झन् समस्यामा मुलुक फस्यो है भन्ने उहाँको आशय।
होइन। तर मलाई के लाग्छ भने यसपालिको यो 72को सातौँ संविधान जो हामीले आज जारी गर्दैछौँ नि, अहिले यो 4 सालदेखिको माने चाहिँ आजसम्मको संविधानमा यो सातौँ संविधान हो। छैठौँ संविधानसम्मलाई विश्लेषण गरेर हामीले हेऱ्यौँ भनेदेखि तुलनात्मक दृष्टिकोणले यो सातौँ संविधान धेरै समावेशी, समतामूलक र चाहिँ के छ भन्दाखेरि नेपाली जनतालाई धेरै अधिकार सम्पन्न भएको चाहिँ संविधान हो। यो लोकतान्त्रिक संविधान हो। यसले एउटा युगको अन्त्य गरेको छ, सामन्ती युगको अन्त्य गरेर पुँजीवादी युगभित्र हामी प्रवेश गरिरहेछौँ अहिले हगि। अब यो संविधानलाई हेर्दाखेरिको अवस्थामा प्रत्येक धारा हामीले पढ्दै गयौँ भने महिलालाई विशेष आरक्षण यो संविधानले गरेको छ, दलितलाई विशेष आरक्षण गरेको छ। महिला भन्नाले पहाडिया, मधेसे, हिमाली भन्ने अर्थ आउँदैन, समग्र महिला। दलित भन्नाले समग्र। 16 धारा संविधानमा चाहिँ का मानवाधिकारका दफाहरू, मौलिक हकका दफाहरू हामीले राखेका छौँ। त्यसमा चाहिँ के छ भने कुन चाहिँ धारामा मधेसवादीहरूलाई चाहिँ के छ भने यसलाई चाहिँ के छ भनेदेखि वञ्चित गरियो र कुन चाहिँ समूहलाई चाहिँ के छ भने अथवा रुलिङ क्लास बाहुन क्षेत्रीलाई कहाँनिर अधिकार दिइयो। आयोगहरू सबैको छ, बाहुन क्षेत्रीको आयोग त कुनै छैन। निजामती सेवामा भन्नुहुन्छ भने 48%मा बाहुन क्षेत्रीले प्रतिस्पर्धै गर्न पाउँदैन। उसले चाहिँ राज्यको 100%मा 52%मा मात्र उसको चाहिँ अस्तित्व छ। यदि कसैको कटौती भएको छ भनेदेखि अधिकार बाहुन क्षेत्रीको कटौती भएको छ। बाहुन क्षेत्री भन्नाले तपाईँको के छ भने कैलाली, तपाईँको के अरे भने चाहिँ उहाँ कालीकोट, जुम्ला, हुम्लादेखि लिएर लाखौँ बाहुनहरू चाहिँ डाक्टर मिश्र र म जस्तो मात्र ब्राह्मण त छैनन् नि नेपालमा हगि। हामीहरूको सङ्ख्यामा हामी कति प्रतिशत हौला, तिनीहरूमाथि चाहिँ इन्जस्टिस भएको छ यसमा।
मधेसमाथि कहाँनिर इन्जस्टिस भएको छ? पहिले त संविधानको प्रत्येक धाराले जो अधिकार प्रदान गरेको छ, प्रदत्त गरेको छ, त्यसमा यो धाराले हामीलाई यो विभाजन गर्यो भन्नु पर्यो। अब खालि चित्त बुझाइ चाहिँ सीमाङ्कनको कुरामा पूर्व मेचीदेखि पश्चिम महाकालीको तराईको भाग चाहिँ पहाडसँग जोडिनै हुँदैन भन्ने यो चाहिँ के छ भन्दाखेरि हाम्रो पनि चाहिँ पहिचान त पहिले त नेपाली हाम्रो पहिचान हो नि। हामी तराईमा भने चाहिँ तीन प्रकारको जनजाति बस्छौँ हामीहरू। एउटा त्यहाँका भूमिपुत्र बस्छन् तराईमा, दोस्रो हामी पहाडका नेपालीहरू बसाइँ सरेर बसेका छौँ, म पनि मधेसी हुँ। त्यस्तै प्रकारको तपाईँको भारतबाट माने चाहिँ बसाइँ सरेर आएका मधेसी बस्छन्। तीन थरीका हामी माने चाहिँ त्यहाँ चाहिँ के छ भने बसोबास गरेका छौँ अहिले हगि। अब त्यो चाहिँ के छ भने पहाडसँग मिसिनै नहुने आजको यो धारणा रहँदाखेरि भोलि त्यो राज्य कायम भयो भने अहिलेको संविधानले, तपाईँको संसारको संविधानले, भारतकै संविधानले पनि, हामी त अहिलेको यो संविधानको फ्रेम तपाईँलाई म भनौँ, यो मैले एक वर्ष अगाडि नै भनेको कुरा हो, भारतको संविधानको फ्रेमभन्दा बाहिर हामी जान सक्दैनौँ। हाम्रो स्कुलिङ, हाम्रो शिक्षा दीक्षा सबै दृष्टिकोणले हामी त्यही चाहिँ फ्रेमभित्रै बस्नुपर्ने हाम्रो बाध्यता छ भनेर मैले एक दुई वर्ष, दुई चार वर्ष अगाडि नै घोषणा गरेको थिएँ कुराहरू। अहिलेको संविधान हाम्रो जो हामीले जारी गरेका छौँ अथवा जारी आज हुँदैछ हाम्रो, त्यो भारतको संविधानको फ्रेमभन्दा बाहिर छैन। त्यो न्यायपालिकामा हेर्नुहोस्, सङ्घीयतामा माने चाहिँ के छ भनेदेखि हेर्नुहोस् हगि, माने चाहिँ त्यहाँ कुनै जातीय आधारमा भारतमा पनि सङ्घीयता भएको होइन। उत्तर प्रदेश कुन जातिको आधारमा भयो र उत्तराखण्ड कुन जातिको आधारमा भयो र? भाषाको आधारमा केही भयो, तर भाषाको आधारमा हुँदाखेरि पनि धेरै समस्याहरू भारतमा आए। त्यहाँका ठुल्ठुला स्कलरले भनेका छन् त्यो गल्तीले गर्दाखेरि हामीहरू अन्तर्द्वन्द्वमा धेरै फस्यौँ भन्ने उनीहरूको धारणा छ। भारतबाट पनि हामीले धेरै शिक्षा लिनुपर्छ। त्यसैले अहिले नमिलेको भन्ने कुराहरू सीमाङ्कनको कुरा मात्र आइराखेको छ क्या। सीमाङ्कनलाई यदि उहाँहरूले मागे अनुसारको सीमाङ्कन हामीले गरिदियौँ भने मलाई लाग्छ त्यसले झन् एउटा चाहिँ दूरी र एउटा चाहिँ के छ भन्दाखेरि नेपाली नेपालीको बिचमा एउटा सङ्घर्ष झन् तीव्र बनाएर जान्छ। त्यसले तराईको प्रगति हुन्छ जस्तो मलाई लाग्दैन, तराईको प्रगति हुन्छ जस्तो लाग्दैन मलाई। कारण किन भन्नुहुन्छ भने हाम्रो सभ्यता कस्तो छ त भन्नुहुन्छ भने अहिलेको मात्र चाहिँ के छ भन्दाखेरि तराईको मनेमा बस्ने मधेसीहरूको भर्खरै भारतबाट आगमन गरेको सभ्यता त होइन नि हाम्रो त। काठमाडौँको रुल नै तपाईँको के छ भन्दाखेरि वैशाली र चाहिँ मल्लहरू पाटलिपुत्रबाट आएका थिए, पटनाबाट आएका थिए तपाईँको। हामीहरूको पनि चाहिँ उत्पत्ति स्थल चाहिँ के छ भने चाहे मिश्र होस्, चाहे तपाईँ हामी सबै जति छौँ मङ्गोलियन बाहेक, हामीहरूको पनि स्रोत भारत थिएन होला। 500 राज्यमा विभाजित थिए तिनीहरू। त्यसलाई मुगल र चाहिँ ब्रिटिसहरूले युनाइटेड बनाइदिए। तर भारतवर्ष भन्ने एउटा आध्यात्मिक माने चाहिँ के छ भनेदेखि एउटा धार्मिक एउटा चाहिँ के छ भने त्यो पूर्वकालमा पनि थियो त्यो कुराहरू, र त्यो संस्कारबाट हामी कहाँ टाढा छौँ र? त्यसकारण माने चाहिँ मित्र राष्ट्र भारतले पनि के सोच्नुपर्छ भन्दाखेरि भर्खरै भारतबाट चाहिँ के छ भने अथवा 100 वर्ष अगाडि होला, 100 वर्ष होला, बसाइँ सरेका मधेसीहरू मात्र चाहिँ आफ्नो माने चाहिँ के छ भन्दाखेरि जिम्मेवारी लिनुपर्ने भन्ने उहाँहरूले पनि सोच्नु भएन। के त 2.5 करोड हामी चाहिँ के छ भने भारत विरोधी मान्छे हौँ त? हामी त सबैभन्दा असल मित्र चाहिँ भारतको त हामीहरू हौँ, हामीहरू।
म डाक्टर मिश्र, उहाँले के भन्नुभयो भने विश्वकान्त मैनाले अघि उहाँ ब्राह्मण, म पनि मधेसी हुँ र जुन इन्टेन्सनका साथ मधेसी आफूलाई भनिएको छ, भनिरहेका छन् र त्यो मुद्दालाई बढ्ता घोची घोची उठाउने काम भएको छ, यो गलत इन्टेन्सनका साथ आएको छ र यसमा आन्तरिक हो या बाह्य त्यो पूर्तिने काम भएको छ। त्यसैले यो मधेसमा बस्ने तीन खाले मान्छे छन्, एक खाले भूमिपुत्र, एक खाले हामी पहाडबाट बसाइँ सराई गरेर बसेका हामी पहाडिया मधेसी, अर्का चाहिँ दक्षिणतिरबाट आएका मधेसी, यो तिनवटाको संयुक्त बस्ती छ। इन्टेन्सन खराब छ है भन्ने उहाँको धारणा।
होइन, मैले त कुरा एक कुरा सुरु गर्छु कि मधेस कुरा मैले त गरेकै छैन, अहिले उठाएकै छैन। अहिले मैले के भनेको थिएँ भने अन्तिम संविधानबाट यो बेटर छैन, यो पछि पछि हटेको छ। उदाहरण म त्यो मेरो कन्टेन्सन त्यो थियो, मधेस इस्युमा म त्यो पनि पछि आउँछु आउनु भयो, किनभने त्यो अन्तिम संविधानमा त्यो के छ भने गणतन्त्र पहिला घोषणा गरेको होइन, त्यो के छ भने यो लोकतन्त्र मानेको होइन, संहिता मानेको होइन, धर्मनिरपेक्ष मानेको होइन, त्यसमा बढी के पाएको छु म के भन्छु त्यति मात्र होइन। म कहाँ पोइन्ट गर्न खोजेको थिएँ भने अलग स्प्लिट हुँदाखेरि निर्वाचन प्रणाली जुन अँगालियो, जुन सिट राखियो, त्यसमा के छ भने 60% थियो समानुपातिक, 40% थियो प्रत्यक्ष भन्छौँ हामी जुन पहिलो निर्वाचित हुने प्रणाली थियो। अब झन् उल्टो भएको छ, 60% प्रत्यक्ष निर्वाचन अनि 40% समानुपातिक। के परिणाम के हुन्छ भने संविधान सभाको जस्तै संविधान सभा अलिकति समावेशी थियो, अब यो झन् कम समावेशी र असमानुपातिक हुने भयो। म त्यहाँ इन्काइ थियो, मैले भन्थेँ हो
जनताले प्रत्यक्ष निर्वाचित गर्नेको वर्चस्व त झन् राम्रो होइन र?
किन राम्रो हो? यहाँ समस्या के छ? राम्रो भएको भए यो पार्लियामेन्टमा एकजना दलित पनि किन नआएको? 2015 सालको कुरा छोडौँ न, 2048 साल, 2051 साल, 2051 साल र 2056 सालमा कतिजना दलित जितेर आए? एकजना पनि छ।
तर हामी लोकतन्त्रमा प्रतिस्पर्धाको जो कुरा गर्छौँ नि,
होइन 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 होइन, त्यो सिस्टमको दोष हो। म भन्छु त्यो सिस्टमको दोष हो। म त्यही भन्छु, किन मैले उहाँलाई अरू भनेको होइन, मैले म त इलेक्सन कमिसनर म त्यही रूपमा हेर्छु कि यो जनताले के पाए, भोलि त्यो अनुहार जुन संसद सदनको हुन्छ त्यसमा के हुन्छ? त्यहाँ मैले न ब्राह्मण कुरा उठाएको पनि क्षत्रिय कुरा उठाएको छैन मैले। म किनभने त्यही त्यो बेसी मुद्दा छ, त्यो मुद्दा मैले के म सुन्नु होइन, त्यो स्लोगन रहोस् न।
तर त्यो स्लोगन त छ नि मधेस,
म के चाहन्छु भने जनताको प्रतिनिधित्व छ कि छैन, जनताले आफ्नो अनुहार देख्छ कि देख्दैन, समस्या त्यो हो। त्यसमा पछि हटेको छ, अगाडि बढेको छैन। एक दोस्रो कुरा अब के म त अब भन्छन् मान्छेहरूले थपिएका छ, के छ फन्डामेन्टल राइटमा के के छ के के छ, अब बनाएको छ, अब जनताको अधिकार छ। अब बुढेसकालमा मलाई पनि आर्मीमा गएर जाने भन्ने अधिकार छ, त्यो मिल्छ कि मिलिन्छ? चाहियो। जनताको नागरिकको एउटा कर्तव्य पनि छ, कर्तव्यको सीमामा राख्नुपर्छ, सरकारले जहाँ चाहे लगाउन सक्छ, त्यो अधिकार हो कि होइन? त्यो कहाँबाट आयो अधिकार? त्यो मेरो हक छ कि छैन मेरो अधिकार? देशले म नागरिक छु त्यसले जे पनि बोक्न सकिन्छ। दोस्रो कुरा अरू कुरा हो भने अब विभिन्न मुद्दाहरू छन्, किनभने अब म त्यहाँ अब धेरै टाइम लाग्छ। त्यसरी विभिन्न मुद्दाले लाग्छ मलाई कि पछि भनौँ न अब प्रतिनिधित्व भइहाल्यो त्यहाँ। अब अझ पनि राज पुनर्संरचनाको कुरा त यथावत छ, भूमिसुधारको कुरा यथावत छ, शान्ति प्रक्रियाको कुरा यथावत छ। किन यथावत छ भने माओवादीसँग सात दलले सम्झौता गरेर आए, चुनावमा आए, आज पनि माओवादीका विप्लवहरू के छ, सिपी गजुरेलहरू, किरणजीहरू बाहिर छन्। शान्ति प्रक्रिया टुङ्गो लागेकै लागेन? त यसले के दियो त? आज पनि उहाँ भन्छन् मधेसी कुरा छोडौँ, पछि आएको छ त्यो त छ देखा जाए। त यो पुरानो जुन जेलाई हामीले सात दल अगाडि बढेर ल्याए, अन्तिम संविधान ल्याए, यो संविधान ल्याए, संविधान सभा ल्याए, प्रति उपस्थिति के छ त? हामीले संविधान के अब आयो शान्तिपूर्ण देश, अब केही हुँदैन, आज पनि बन्द छ सुन्छु, के छ यो? त्यसलाई के भन्छ, के दियो त? म के चाहन्छु भने फराकिलो खालि थपेर त्यो भएर हुन्छ कि म कहाँ चाहन्छु भने यो सब कुरा भन्नुभयो मनालीजीले, सबैको समेट्न सक्दैन, किन इन्डिभिजुअल 2 करोड 3 करोड जनसङ्ख्या हो, त्यसलाई समेट्न गाह्रो छ। तर सामान्य रूप त्यो हो त्यो हो, त्यसैले गाह्रो।
समेट्न गाह्रो छ अर्थात् फेगी खान गाह्रो छ भन्न खोज्नुभयो राजनीतिक रूपले तपाईँले।
त्यसलाई के छ भने सामान्य रूपमा बढीभन्दा बढी समुदायलाई समेट्न सक्यो भने त्यहाँ शान्तिपूर्ण वातावरण, त्यहाँ जिउने, कमाउने, बाँच्ने अधिकार सुरक्षित हुन्छ, मौका पनि पाउँछ। डेमोक्रेसीको अर्थ पनि त्यही हो लाग्छ मलाई। संविधान जे भए पनि संविधानको आकार त्यो भने मैले त्यो त आएको छ, त्यसमा दुईमत छैन। संविधानको जे कुरा थप्नु भएछ त्यसमा कोही छैन भएको छ। तर जुन ढङ्गले ल्याइयो, जुन किसिम, जुन जन आकाङ्क्षा ठुलो छ, तर त्यसमा कतिको प्राप्ति हुन्छ त्यो अगाडि दिनमा हामीलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई।
म मैनाली 47को संविधान जो आयो नि, त्यसलाई एसियाको उत्कृष्ट संविधान पनि भनिन्थ्यो। त्यसलाई च्यालेन्ज गर्ने सानो एउटा समूह मात्रै थियो क्या, बाबुराम भट्टराईजीको जनमोर्चा भन्ने थियो। तर अहिले जो संविधान जारी हुँदैछ यसलाई च्यालेन्ज गर्ने ठुलो शक्ति बाहिर देखिन्छ। जस्तो उहाँले भन्नुभयो नेकपा माओवादी, नेकपा ड्यास माओवादी, मधेसी, आदिवासी, जनजाति आफूलाई बताउने छन्, थारूहरू छन्, हिन्दूवादी छन्, परम्परागत शक्ति, असन्तुष्टि त्यस्तो देखिन्छ।
धेरै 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 एजेन्सी छन्
यस्तो अवस्थामा यो त अलिक अप्ठ्यारो, झन् त्यति लामो चल्दैन कि अथवा के यसरी मान्छे हेरिरहेछन् कि यसलाई कसरी बुझौँ?
होइन।
यो
यसरी हामीले हेर्दा के देख्छ भने नेपालको संविधानको इतिहासलाई हेर्दाखेरि 2004 सालदेखिको चाहिँ अहिलेसम्मको संविधानलाई हेर्दाखेरि 10-10 वर्षमा एभरेज सालाखाला त्यस्तो किसिमको परिवर्तन भएको देखिन्छ क्या तपाईँ हेर्नुहोस् कि।
ट्रेन चाहिँ त्यस्तो देखियो, त्योभन्दा चल्न नसकेको थियो।
र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि विगतमा राजनीतिक दलहरूले यति धेरै आकाङ्क्षाहरू जनमानसमा बाँडे, फैलाए, उत्तेजित गरे, जुन कुरा देश र जनताको लागि हितकारी थिएन। एउटा सद्भावपूर्ण समाजलाई चाहिँ के छ भन्दाखेरि विभाजन गर्ने, विभेद गर्ने प्रकारको चाहिँ विभिन्न उत्तेजनाहरू पनि चाहिँ फैलाए, विभिन्न किसिमको शान्ति सम्झौताहरू गरे, त्यो एउटा मुतको न्यानो जस्तो किसिमको कार्यहरू उनीहरूले गरे तपाईँको हेर्नुहोस् कि। आज त्यसको परिणाम हामी भोगिराखेका छौँ हेर्नुहोस् है। त्यो अनुभवको कमीले गर्दा, दूरदर्शिताको कमीले गर्दाखेरि हाम्रो राजनीतिक नेतृत्वको परिणाम जो आइरहेछ अहिले, त्यो हामीले भोगिराखेका छौँ। संविधान चाहिँ देश र जनताको निम्ति साझा हितको लागि बन्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि, तुलनात्मक दृष्टिकोणले म के भन्छु भने अहिलेको चाहिँ 72को संविधान समानुपातिक छ, यो समावेशी छ। अब गणतन्त्र सङ्घीयतालाई हामीले स्थापना गरेका छौँ। सङ्घीयताको जो निर्माण भयो, यो सङ्घीयताको कुनै एउटा सैद्धान्तिक धरातलमा निर्माण भएन हगि, त्यो पनि एउटा ठुलो समस्या हो हगि। अब अहिले चाहिँ के छ भने
यो सपना चाहिँ कसको साकार भयो, अर्थात् प्रिभेल चाहिँ कुन पक्ष गर्यो? काङ्ग्रेस, एमाले, माओवादी, यो जो कन्स्टिट्युसन जसरी फ्रेम, जसरी इम्प्लिमेन्ट गराउने प्रयत्न हुँदैछ, जारी घोषणा हुँदैछ, यो कुन पक्ष प्रिभेल गर्यो?
होइन, राजनीतिक रूपमा सबै पक्ष हारेका छन्, व्यक्ति र समूहमा कसैले जित्या हुन्छ, केही समय जित्छन्। यो प्रक्रियाले देशले पनि हारेका छ, राजनीतिक पार्टीहरूले पनि हारेका छन् तपाईँको हेर्नुहोस्, मेरो विश्लेषणमा है तपाईँको हेर्नुहोस् है। किनभने जब जब मुलुकमा एउटा शान्ति बहाल हुँदैन, सबैले स्वामित्व अवलम्बन गर्दैनन् भनेदेखि त आखिर राजनीतिक दललाई, विद्रोह गर्ने राजनीतिक दललाई पनि कष्ट त छ नि होइन। त्याग तपस्या त उनीहरूले पनि गर्नै पर्छ। त्यो उनीहरूले गरेको आन्दोलन ठिक ठाउँमा पर्यो, देश जोगियो, विकास हुन्छ कि हुँदैन भन्ने कुरो त्यो पनि ग्यारेन्टी छैन। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तर एउटा कुरा सर्वनाशे समुत्पन्ने अर्धम तेजित पण्डिताम भन्छन् हगि। अहिले यो संविधान भनेको 2007 सालदेखि थाँतिरहेको 65 वर्षको अनवरत सङ्घर्षपछि संविधान सभाले बनाएको एउटा संविधान हो। यसले एउटा राजनीतिक एउटा चाहिँ के छ भनेदेखि ढाँचा पद्धतिको एउटा चाहिँ दृष्टिकोण चाहिँ दिएको छ। अब यही संविधानमाथि बसेर यही संविधानको अधिकारलाई प्रयोग गरेर सबै राजनीतिक शक्तिहरूले आफ्नो आकाङ्क्षा कहाँनिर चाहिँ के छ भने समाहित गर्न सकिन्छ भनेर त्यसमा लाग्नु चाहिँ उत्तम हुन्छ। र फेरि संविधानको भने सबैभन्दा सुन्दर पक्ष के हुन्छ भन्नुहुन्छ भने संशोधनको प्रावधान हुन्छ क्या तपाईँको हेर्नुहोस् है।
तर त्यो त 2/3 बहुमतको प्रावधान छ, बडा कठिन छ, गाह्रो छ नि, कन्भिन्स नभई सम्भव छैन।
होइन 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 तपाईँको होइन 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 तपाईँको 2/3 भने जबसम्म तपाईँले जतिसुकै सुन्दर संविधान बनाउनुहोस्, लागू गर्ने कार्यान्वयन गर्ने पक्ष इमान्दार छैन भनेदेखि त्यो चाहिँ तपाईँको संविधान च्यातिएर जान्छ। ल्याटिन अमेरिका, दक्षिण अमेरिकामा, अफ्रिकामा, इभन मैले मुजिबुर रहमानको पालाको संविधानको कुरा पनि गरेँ, धेरै सुन्दर सुन्दर संविधानहरू बने तर कुनै पनि टिकेनन्। धेरै लोकतान्त्रिक संविधानहरू बने, किन टिकेनन् त भन्दाखेरि एउटै कारण के हो भनेदेखि सरकार पक्ष, कार्यान्वयन गर्ने पक्ष चाहिँ बेइमान भयो त हेर्नुहोस्, इमान्दार भएन। इमान्दार भएर चाहिँ के छ भनेदेखि देश र जनताको हित चिताएर सबैले आफ्नो आकाङ्क्षालाई चाहिँ प्रतिबिम्बित गर्ने माध्यम फेला पार्यो भनेदेखि नराम्रो संविधान पनि राम्रो भएर जान्छ, किनभने त्यसमा संशोधनको प्रावधान राख्न सकिन्छ।
फेरि त्यहाँ पनि उही नेतृत्वको क्षमता, क्वालिटीको कुरा आयो,
होइन, अर्को कुरा फेरि के छ त भने संसारको कुनै पनि संविधान 100% सुन्दर हुँदैन, समर्थन हुँदैन। र किनभने भावी पुस्ता जुन छ, भावी पुस्ताको आकाङ्क्षालाई डाक्टर साहबको र मेरो उमेरको मान्यताको भ्यालुभित्र राख्न हामी सक्दैनौँ। आज तपाईँ डाक्टर मनिजय मिश्रलाई सोध्नुहोस् न, उहाँको कति चित्त दुख्या होला, मेरो कति चित्त दुख्या होला। आज चाहिँ भाडाको कोखको माने चाहिँ आमा लिएर चाहिँ के छ भन्दाखेरि अब चाहिँ व्यापार गर्न पाइने, महिलाको कोख व्यापारको भने चाहिँ उद्योग हो। यो नैतिकता कहाँ पुग्यौँ हामीहरू? अब यसले भोलि सामाजिक संरचना कहाँ पुग्छ हाम्रो तपाईँको हेर्नुहोस्। अहिले चाहिँ किसिमको के छ भन्दाखेरि भोलिको तपाईँको हाम्रो जुन चाहिँ परिवारको व्यवस्था थियो, जुन हाम्रो चाहिँ अंशको प्रणालीको व्यवस्था थियो, त्यो सम्पूर्ण प्रणालीहरू ध्वस्त हुँदैछ साइन्स र विज्ञान टेक्नोलोजीको र यो सबै माने आधुनिकताले गर्दाखेरि। अब गे म्यारेजकै कुरा गरौँ न, हिजो त्यही अमेरिकाको सुप्रिम कोर्टले त्यही संविधान अन्तर्गत धेरैचोटि गे म्यारेजलाई रिजेक्ट गरे हो, तेस्रो लिङ्गीको विवाहलाई रिजेक्ट गर्यो। अहिले उसले थाम्न नसकेर सर्वोच्च अदालतले त्यसलाई स्वीकार गर्नु पर्यो। त्यसैले समाज यति परिवर्तनशील छ जो तपाईँले रोक्न सक्नुहुन्न।
मूल्य र मान्यतामा परिवर्तन क्रमशः आइरहेछ।
त्यसैले गर्दाखेरि होइन, संविधान त के छ भने अहिले सबैभन्दा बेस्ट कन्स्टिट्युसन भने के हो त भन्नुहुन्छ भन्दाखेरि त्यो कन्स्टिट्युसन चाहिँ सबैभन्दा उत्तम संविधान हो, जुन संविधानमा टेकेर भविष्यका पुस्ताहरूले आकाङ्क्षा अनुसार आफूलाई त्यहाँभित्र समाहित गर्ने एउटा चाहिँ ढोका जसले खोलिदिया छ सम्भावनाको ढोका, त्यो उत्तम संविधान हो, यो खुल्यो।
यो ढोका खुल्यो कि खुलेन? यो त्यो ठाउँ रह्यो, ठाउँ रह्यो,
म के त्यो मेरो भनाइ के छ त भन्दाखेरि अहिले यो संविधानको जन्मलाई विरोध गर्नुभन्दा जन्मिसकेपछि यसले दिएको अधिकारमाथि टेकेर यसलाई चाहिँ के छ भने सङ्गठनको स्वतन्त्रता, बाघ प्रकाशन स्वतन्त्रता, सबै स्वतन्त्रता, आर्थिक स्वतन्त्रता। तर मलाई चिन्ता चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जुन मौलिक हकमा यति महत्त्वाकांक्षी मौलिक हकहरू दिएको छ नागरिकलाई, त्यो मौलिक हक भनेको बाध्यात्मक कानुनी अधिकार हो, कुनै
गर्नै पर्छ, स्टेटले त्यसलाई स्वीकार्नुपर्छ, भोलि च्यालेन्ज गर्न सकिन्छ।
गर्नै पर्छ। तर त्यो के छ भनेदेखि राज्यसँग त्यो शक्ति क्षमता छ कि छैन? न भोलि कुनै पनि चाहिँ नागरिक मकहाँ आयो भनेदेखि तिमीलाई संविधानले यति अधिकार दिएको छ, मौलिक हक दिएको छ, तिमी सुप्रिम कोर्टमा जाऊ र मै नै सुप्रिम कोर्टमा लिएर जान्छु उसलाई। र सर्वोच्च अदालतले चाहिँ के भन्नुपर्छ भनेदेखि संविधानको मौलिक हकमा तिमीलाई बासको व्यवस्था गरेको छ, घाँसको व्यवस्था गरेको छ, यदि चाहिँ घाँस बास दिन सकेन भने पनि तिमीलाई कामको व्यवस्था गरेको छ, तिमीलाई घरको व्यवस्था गरेको छ, स्वास्थ्यको निःशुल्क गरेको छ, शिक्षाको निःशुल्क गरेको छ, यो चाहिँ तिमीले पाउनुपर्छ भनेर भनेपछि सर्वोच्च अदालतले चाहिँ के छ भने सरकारलाई चाहिँ आदेश गर्नुपर्ने हुन्छ। सरकार त यति अनपपुलर हुन्छ भोलि हेर्नुहोस् हगि, उसले धान्नै सक्दैन, नेपालको रिसोर्सेसले धान्नै नसक्ने चाहिँ के छ भने अधिकार दिएको बनिएको छ कि।
अझै महत्त्वाकांक्षा बढाइदिने एउटा पोको जस्तो पनि रहेछ यो।
त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो संविधान एउटा सम्भाव्यताको माने चाहिँ ढोका खुलिया छ सबैको लागि, सबै आकाङ्क्षा राख्ने ठाउँ छ। चुनाव पनि तपाईँको अब हेर्नुहोस् कि नेपालको यो चाहिँ संसद चाहिँ जुन छ त्यो संसद तपाईँको हङ पार्लियामेन्ट हुन्छ तपाईँको हेर्नुहोस् हगि। अब यो हर्स ट्रेडिङ जो पहिले भइराखेको थियो अब त्यो हुन्छ तपाईँको हेर्नुहोस् है। एउटा थिर त संविधानभित्र चाहिँ के छ भने संसदभित्र आउनलाई चाहिँ गाह्रो छ तपाईँको हेर्नुहोस् है। विभिन्न इन्ट्रेस्टहरूले चाहिँ के छ भने प्ले गरिराखेका हुन्छन्। र दोस्रो कुरो तपाईँलाई म होइन बाह्य पनि हुन्छ।
आन्तरिक कि बाह्यतर्फ नै इङ्गित गर्नुभयो तपाईँले।
नेपालको भने चाहिँ विकास, नेपालको शान्ति भन्ने कुरा भारत र चीनको सम्बन्धमा पनि भर पर्छ। अमेरिका युरोपका मुलुकहरूको भारत र चीनसँगको सम्बन्धमा पनि भर पर्छ तपाईँको हेर्नुहोस्। र हाम्रो आन्तरिक भने चाहिँ के छ भन्दाखेरि राजनीतिक दलहरूको सम्बन्धमा पनि भर पर्छ, सरकारको भने चाहिँ व्यवहारमा पनि भर पर्छ। सरकार कति सक्षम, दूरदर्शी, समता व्यवहार गर्न सक्ने त्यस्ता किसिमका माने चाहिँ निस्वार्थी मान्छेहरूको सरकार बन्न सक्छ सक्दैन। म त कुन पक्षमा छु अहिले भन्दाखेरिको अवस्थामा अर्को चुनाव नभइन्जेलसम्मको लागि राष्ट्रिय सहमतिको सरकार मधेसवादी दलहरू समेत पनि गच्छेदारजीहरूलाई पनि लिएर आएर सबै मिलेर अहिले चाहिँ पक्ष र प्रतिपक्षको संसदीय व्यवस्था अभ्यास गर्ने बेला छैन अहिले।
तर संविधान सभा त सिद्धिसक्यो, अब संसदमा कन्भर्ट हुने भइसक्यो होइन।
होइन होइन होइन, त्यो त संविधान सभा भने त खालि एउटा यसको निश्चित उद्देश्य संविधानको मसौदा गर्ने मात्र हो नि, संविधान जारी भएपछि त्यसको प्रयोजनै छैन नि। अहिले हामीसँग रहेको जो विधायिका छ अघि, त्यो विधायिका, त्यो संसद जुन छ त्यो संसद 2 वर्ष अघि डाक्टर साहबले भन्नुभएको जस्तो 4 वर्षको लागि हामीले निर्वाचन गरेका थियौँ। जो बाँकी समय छ त्यो बाँकी समयमा चाहिँ के छ भने सर्व पनि चाहिँ दलीय एउटा सरकार साझा गरेर यो संविधानलाई पनि चाहिँ लागू गर्ने र यो संविधानमा कमी कमजोरी जहाँ छ सबैको आकाङ्क्षालाई कहाँनिर चाहिँ राख्न सकिन्छ त्यो चाहिँ संशोधन गरेर चाहिँ के छ भने समाहित गर्ने।
तर प्रजातन्त्रमा त एउटा सबल प्रतिपक्षको भूमिकाको कल्पना गरिया हुन्छ,
होइन, प्रजातन्त्र अहिले आउने बेला भइसकेको छैन। त्यो त संविधान नयाँ चाहिँ यो नयाँ संविधान बमोजिम तपाईँको निर्वाचन भएर आउने सरकारले अभ्यास गरोस्, त्यो संसदीय व्यवस्थाको अभ्यास गरोस्।
त मजबुत सरकार अहिले तत्काल आवश्यक छ भन्ने।
अहिले चाहिँ सर्वसम्मतिको सरकार तपाईँको हेर्नुहोस्, सर्वदलीय सरकार जो जति मिल्न सक्छन् त्यसको यो संविधान लागू गर्नको लागि त्यसको आवश्यकता मेरो निजी धारणा हो, यो मेरो निजी धारणा हो। अहिले चाहिँ संविधान सभा के अरे यो अहिले चाहिँ संसदीय व्यवस्थाको पक्ष र प्रतिपक्ष हुने बेला अहिले छैन।
तर त्यहाँ भागभन्डा मारामार छ, त्यो अरूलाई समेत समेटेर त हाम्रो नेतृत्वले त्यो क्वालिटी, त्यो क्षमता कहाँ राख्ला?
होइन, मैले त अब मैले सैद्धान्तिक कुरा होइन, मेरो एउटा सैद्धान्तिक कुरा हेर्नुहोस्, म एउटा कानुन व्यवसायी हुँ, म एउटा अध्ययनको आधारमा बोल्छु बोल्दाखेरि होइन, मैले चाहिँ अरू विदेशको अनुभवको आधारमा बोल्छु तपाईँको हेर्नुहोस् होइन, र अरू मुलुकमा भएका माने चाहिँ दुर्गति र प्रगतिका आधारमा भनिराखेको छु यी जम्मै कुराहरू है।
तपाईँको शुभेच्छा, तपाईँको सैद्धान्तिक कुरा गर्नु।
त्यसैले मलाई के लाग्छ भन्दाखेरि डाक्टर साहबले भन्नुभयो जस्तो पनि केही कुरा कमी कमजोरी छ, निश्चय नै छ, तर त्यो कमी कमजोरीलाई के छ भने सुधार गर्ने ठाउँ छ।
म डाक्टर मिश्र, यो जो संविधान आज घोषणा हुँदैछ त्यो संविधानले ढोका खुलेको छ, त्यसैले सबैलाई समेट्ने एउटा अवस्थातर्फ सिर्जना उन्मुख गराउनु पर्छ। तपाईँ त्यो तपाईँलाई एउटा विश्लेषण गराउन खोजे है, फेरि तपाईँले ठान्नु होला यो पहाडिया बाहुन, म मधेसको बाहुन भएको हुनाले फेरि मधेसमै ल्याएर ठोस्यो भन्ने ठान्नु होला, त्यसलाई अन्यथा नमान्नु, त्यो विषय होइन। मधेस केन्द्रित दलहरूलाई त्यो समेट्ने भोलिका दिनमा संविधान जारी पश्चात त्यो सम्भावना छ कि छैन? नम्बर एक, यदि त्यो समेटिएन भने त्यसले सिर्जना गर्न सक्ने समस्या, यो विश्लेषण गरिदिनुहोस् न प्लिज।
अब तीन भागमा पहिला त उहाँसँग भन्छु, यो संविधानले ढोका खोलेको छ, त्यो कहाँबाट आयो? यो त बन्द गरेको छ लाग्छ मलाई, ढोका खोल्नु त कुरै आएन, बन्द छ, पछि खोल्ने त अहिले बन्द, अहिले नआउनुहोस्, अहिले ढोका बन्द गर्छु, त्यो बन्द गरेको छ देखो अवस्था खुल्ला नखुल्ला नखुल्ला पनि सक्छ।
ढोका खोलेको छैन भन्ने तपाईँको तर्फले।
एक दोस्रो कुरा त भन्नुभयो मधेसी दलहरू कुरा के थियो, म मधेसी नेतासँग म प्रश्न भन्छु, मेरो कुनै सरकारमा त्यस्तो सम्पर्क छैन, अखबारबाट के पाउँछु भने उहाँहरूको कति माग थियो नि त कि वातावरण बनाइदिनुहोस्, वातावरण बनाइदिनुहोस्। तर वातावरणमा के थियो त? आदमी चाहिँ के छ या जुन यहाँ चालन गरेको छ त्यो कर्फ्यू हटाउनुहोस्, के के हटाउनु, त्यही छ नि। आजको पेपरमा आजको छ न्युज, मेरो जिल्ला महोत्तरी हो, जलेश्वरमा कर्फ्यू हटाए पनि जलेश्वर सुनसान, कुन पेपरमा पढेको छु यो त्यही हेडिङ छ। अब के गर्ने, मान्छे आफ्नो सबै भइसक्यो होइन, हामी भाग नलिने। अब यस्तो अवस्थामा यो जुन मैले के भन्छु, दलहरू अझ पनि भन्छु म, यहाँलाई लाग्छ मान्छेहरूलाई कि दलहरूको नेतृत्वमा म अब यहाँ कुरा गर्ने किन पनि कुरा मलाई भाग्न खोज्छु मैले कि बैमा म काठमाडौँ बसेको 40 वर्ष भइसक्यो, अब म त्यहाँबाट यहाँ बसेर मधेसको कुरा गर्ने मिल्छ कि मिल्दैन, त्यहाँको अवस्थासँग म अवगत छ कि छैन, छु कि छैन, त्यो समस्या छ। त्यसैले म किन कहन्छु भने त्यो बेइमानी अनैतिक हुन्छ कि यहाँ काठमाडौँमा बस्ने अनि मधेसी कुरा गर्ने मिल्दै मिल्दैन। दोस्रो कुरा के भन्छु भने मलाई के लाग्छ भने नेतृत्वहरू त्यहाँको म त अब सम्पूर्णमा भन्छु, म पछि भन्नुला अन्तमा कि यो जुन यो आजको अवस्थामा चारवटा फ्याक्टर छन् त्यहाँ मधेसको कनि के, पहिला नेपाली कङ्ग्रेसको अक्षम नेतृत्व, दोस्रो एमालेको सत्ताको माने बढी बढी तीव्रता, तेस्रो माओवादीको या असमर्थता, निरीपना, चौथो मधेसी दलका को अदूरदर्शिता। यी चारवटा फ्याक्टरले हामी यहाँ पुगेको छौँ मेरो विचारमा। त्यसले गर्दाखेरि उनीहरूले के गर्छन् किन भन्छु म, आज जुन दलहरू तातिया छन्, चुनाव अगाडि कहाँ थिए, किन एकता गर्न सकेका थिएन त, त्यहाँ अदूरदर्शिता देखियो नि त। त्यसले म के भन्छु, आजको जुन मधेसको जुन अवस्था छ, जुन पेपरबाट थाहा हुन्छ छ कि छैन, त्यो छैन, मान्छे गोली चलाएको छ, मरेको छ, त्यस अवस्थामा के नेताहरू कहिले त्यो पछाडि छ कि जनता अगाडि छ, नेता पछाडि छन्? म त्यहाँ मधेसमा म त्यति मात्र होइन, थारू यहाँ कुरा भनौँ त्यो या थरुहटमा जुन मान्छे मरे त्यसमा जनता अगाडि थियो कि नेता अगाडि थियो, मलाई गर्न गाह्रो छ।
मधेसमा
मलाई किन मैले त पेपरबाट एउटा इम्प्रेसन बनाउँछु म, किन मलाई के लाग्छ भने जब जुन किसिमको जनसमूह जनसागर उम्रिन्छ भने त नेताको बसको बात कुरा होइन।
म कार्यक्रमको अन्तिमतिर आएँ कि अब म ठ्याक्कै एउटा भेट मार्ने प्रश्न गर्छु, त्यो म मैनालीजी कहाँ पनि प्रवेश गर्छु र म कार्यक्रम सम्पन्न गर्छु। यो भारतीय परराष्ट्र सचिव एस जयशङ्कर नेपाल आउनुभयो, उहाँले विभिन्न नेताहरूलाई प्रधान सेनापतिलाई समेत भेट्नुभयो।
ठिक।
तपाईँको दृष्टिकोणमा एउटा विश्लेषणै हो है, जो उहाँ फर्कनुभयो, अब यसपछि नेपालको आन्तरिक राजनीतिमा सधैँ विदेशीहरूको चासो हुन्छ र नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्छ भनेर बारम्बार विश्लेषकहरू टिप्पणी गर्ने मानिसहरू त्यसो भन्छन्। त्यो उहाँले लिएर गएको सन्देश र यहाँ देखेको गतिविधि र त्यसपछि उत्पन्न हुन सक्ने प्रतिक्रियाको तपाईँको विश्लेषण सुनाउँ त एकदम इन सर्टमा, त्यसपछि म मैनालीजीलाई यही प्रश्न गर्नेछु है।
ओ वाह, ए मलाई थियो कि तपाईँ त्यो प्रश्न किन सोधिराख्नु भएको छैन, मलाई थियो उत्सुकता, तपाईँ सोधिहाल्नुभयो। वास्तवमा यो कुरा सामान्य रूपमा के लाग्छ भने कि भारत इन्डाइरेक्टली प्रत्यक्ष अब सुरुदेखि नै 7 सालदेखि नै गर्दै आएको परिप्रेक्ष्यमा हामी लाग्छ कि त्यो पनि आएको हो, एउटा सामान्य कुरा हो मलाई लाग्छ। किन आउनुभयो त्यो दुईवटा एउटा के देखिन्छ भने थाहा छ कि सबै कुरा टुङ्गी लागिसक्यो, हस्ताक्षर भइसक्यो, अब उहाँ आएर कसरी त्यहाँ मेटाउन सक्नुहुन्छ? सक्नुहुन्न। त अनि किन आउनुभयो प्रश्न हुन्छ। मलाई के लाग्छ भने टोली फ्रेङ्क कि मलाई लाग्छ कि मलाई के लाग्छ अब मधेसी दलहरू पनि गुहारे आउनुपर्छ, त्यहाँ मान्छे मरेकै छ, मधेसमा उसको इन्ट्रेस्ट छ, दुर्बल छैन। त्यसले गर्दा के छ भने यो मधेसी नेतालाई ललिपप खुवाउनलाई कि म आएको छु, मलाई भने गरेन, म जान्छु बाई बाई भनेर गएको हो। त्यसले भन्छु म त्यो मधेसीहरूलाई मात्र, किनभने यति माने अब के भनौँ डिप्लोमेटिक अनडिप्लोमेटिक के भनौँ त्यो छैन लाग्दैन कि सबै कुरा टुङ्गो लागेपछि आएर कोही चेन्ज गर्छ, गर्ने कुरै थिएन, सपनामा देखे, सपना नदेखे पनि हुन्थ्यो। तर किन आयो त? आउन कारण के छ भने मधेस दललाई होइन, तपाईँहरू मरिराख्नु भएछ, म एउटा सहानुभूतिमा आएँ, म तपाईँको कन्सर्न पनि, म कन्सर्न छु, म चिन्तित छु, आएर सबैसँग भेटेर गएँ, म त्यस रूपमा लिएछु। पछि के हुने हो? मलाई के लाग्छ भने केही हुँदैन। किन हुँदैन भने यो नेपाल आजसम्म याद गर्नुहोला, म फेरि भन्छु, म त दर्शनको विद्यार्थी छु, म यो बुझ्दैन। त्यो एउटा कुरा के लाग्छ भने नेपालको आजको जुन अवस्था छ त्यसको एउटै कारण देख्छु म, आर्थिक विकास नभएको कारण। तपाईँलाई थाहा छ कि 50 लाख मान्छे त्यहाँ विदेशमा छन्, कतारमा काम, मलेसियामा छन्, इन्डियामा छन्। किन छन् भने विकास किन हुन सकेन? त्यही कारण कि पोलिटिकल डेभलपमेन्ट कि हाम्रो जुन नेपालको जुन जलस्रोत हो या जलस्रोत हो त्यसको पावरलाई भारतको दिने नदिने यो जुन मनसायले रोकेको कुरा छ। मलाई लाग्छ कि यो संविधान आएपछि या नआएपछि एउटा नेपालको बाध्यता छ, प्रत्येक दिन 1500 देखि 1700 जना युवाहरू जुन विदेश पलायन हुन्छन् त्यसको रोक्नेको विकासको विकल्प छैन। यो छ, त्यति भन्छु म।
भारतको कन्सर्न चाहिँ छ यो सवालमा देखियो होइन।
त्यसलाई केही हुँदैन। सँगसँगै नेपाल, म त जसरी भन्छु, अब भारतको भाग्य वास्तवमा त्यो यो हिमालय रूपी एउटा सर्वोच्च शक्तिले गाँचिएको छ, त्यसलाई उम्कन दुवै देश गाह्रो छ, त्यति लाग्छ मलाई।
म मैनालीजी, यो कार्यक्रमको अन्तिम प्रश्न है।
हजुर,
एस जयशङ्कर संविधान जारी हुने बेलामा जबकि त्यो उल्टाउन सक्ने अवस्था नि थिएन, के मधेस केन्द्रित दललाई सहानुभूति हाम्रो कन्सर्न छ भनेर देखाउन मात्रै खोजेको बाध्य भएर आउनुभएको कि अथवा यसको इम्प्याक्ट के हुन्छ र उहाँ के सन्देश लिएर फर्कनु भएको अनुमान गर्न सकिन्छ?
होइन, यसरी एउटा व्यक्ति विशेषलाई लिएर कुरा नगरौँ। नेपालको बारेमा भारतको सरोकार र चासो छ, त्यो हुनु स्वाभाविक छ। हामी नेपालीहरूले भारतको सरोकार र चासोको सम्मान गर्नुपर्छ र हामीले के विश्वास दिलाउनुपर्छ भने नेपाल स्वतन्त्र राज्य भए पनि हाम्रो भूभागबाट तपाईँहरूको शान्ति सुरक्षामा आन्तरिक मामलामा कुनै खलबल गर्न हामी दिँदैनौँ, हाम्रो भूभाग कसैलाई प्रयोग गर्न दिँदैनौँ भनेर हामीले भारतलाई विश्वास दिलाउनुपर्छ। त्यो कुरा चिनलाई पनि विश्वास दिलाउनुपर्छ हामीले। हेनरी किसिन्जरले आफ्नो भने चाहिँ वर्ल्ड अर्डर भन्ने एउटा नयाँ किताब निकालेका छन्। त्यसमा के लेखेका छन् भन्नुहुन्छ भन्दाखेरि नेपालले अहिलेसम्म भारत र चिनको बिचमा एउटा सन्तुलन कायम गरेर आफ्नो भने चाहिँ परराष्ट्र नीति, आफ्नो अस्तित्व जोगाएको छ भनेर लेखेका छन्। तपाईँको हेर्नुहोस् कि। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि भारतले चासो राख्नुलाई अस्वाभाविक नभनिकन हामी सबैले के भन्नुपर्छ भने भारतको चासोलाई सम्मान गरेर तपाईँहरूको सुरक्षाको चासो छ मूल कुरामा तपाईँ हेर्नुहोस् हगि, त्यसमा हामीले चाहिँ के छ भने विश्वास दिलाउनुपर्छ। चिनलाई पनि हामीले विश्वास दिलाउनुपर्छ। हाम्रो भूभाग चिनको विरुद्धमा, टिबेटको विरुद्धमा कुनै हालतमा हामी प्रयोग गर्न दिँदैनौँ, कुनै तेस्रो शक्तिको चाहिँ के छ भने यो अखडा हुन सक्दैन भनेर चाहिँ विश्वास दिलाउनु पर्दछ। र संसारको नियम के त हो भन्नुहुन्छ भन्दाखेरि हरेक राष्ट्रले आफ्नो स्वार्थ हेर्छन् है, त्यो स्वाभाविक मान्नुपर्छ।
स्वाभाविक मान्नुपर्छ होइन?
त्यो चाहिँ के छ भने तर एउटै मात्र मुलुक छ, नेपाल मात्र त नहोला, अरू पनि होलान्। हामी चाहिँ आफ्नो कहिले पनि स्वार्थ हेरेनौँ हामीले। आज तपाईँको के छ भन्दाखेरि नेपाल चिनको युद्धको बेलामा भारतका चाहिँ सिपिआइएम शुद्धदेखि लिएर चाहिँ जनसङ्घी शुद्धको एउटै धारणा रह्यो। आज पाकिस्तानमा को तपाईँको के छ भने सबभन्दा संसारमा लार्जेस्ट पपुलेसन मुस्लिमको कहीँ छ भने भारतमा छ। 18-20 करोड मुस्लिम भएको भने मुलुकमा पाकिस्तानको विरुद्धमा तपाईँको सबै माने चाहिँ के छ भने राजनीतिक पार्टीहरूको एउटै धारणा छ पाकिस्तानको विरुद्धमा, तपाईँ हेर्नुहोस् हगि। तर हामीले चाहिँ हाम्रो आफ्नो मुलुकको सबै राजनीतिक दलहरू केही पर्यो कि हामी भने चाहिँ तपाईँको गुहार्न जान्छौँ, गच्छे अनुसारको गुहार्न जान्छौँ हगि।
त्यो त परम्परागतै छ नि, परिवर्तन हरेक परिवर्तनसँग जोडिया छ।
त्यो नै के छ भन्नुहुन्छ भन्दाखेरि त्यो गुहार्ने होइन बाबा, गुहार्ने होइन, आफ्नो खुट्टामा उभिने।
त्यो भारतको त्यो ब्युटिफुल नेतृत्व पङ्क्तिको त्यो ब्युटिफुल पक्षलाई हामीले मनन गर्न सक्यो भने त्यो पनि एउटा राम्रो पक्ष रहेछ कि नेसनल इन्ट्रेस्ट।
त्यसैले गर्दाखेरि के छ भने हामीले सम्मान गर्नुपर्छ, तर यो इस्युलाई उजागर गर्नु हुँदैन है। यो इस्युलाई उजागर गर्ने कुरा होइन, त्यो स्वाभाविक हो। तर के छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो राष्ट्रिय हितको लागि, देश र जनतालाई चाहिँ के छ भन्दाखेरिको हितको लागि एउटा साझा डकुमेन्ट, कानुनी दस्तावेज, मूल कानुन संविधान हो। त्यो संविधानभित्र सबैको आकाङ्क्षा समेटिनु पर्दछ, सबैको विकास हुनुपर्दछ र मूल चाहिँ तपाईँको के छ भन्दाखेरि जीवनमा मान्छेको विकासकै कुरा रहेछ।
हगि। जसरी अहिले तपाईँको जनसङ्घीबाट जन्मेको, आरएसएसबाट जन्मेको पार्टी, मोदीको पार्टी बीजेपीको एउटै नारा छ, विकासको नारा छ तपाईँको हेर्नुहोस् है। मलेसियामा केही वर्ष अगाडि भूमिपुत्र भनेर चाहिँ तपाईँको यति साह्रो जातीय भने चाहिँ त्यहाँ विभेद फैलाइयो, जसले गर्दा भारतीयहरू चाइनिजहरूको लागि चाहिँ ठुलो सङ्कटको स्थिति थियो। आज तपाईँ मलेसियाले विकास गर्यो, आज तपाईँ भिजिट गर्नुभयो भने त्यो हिजोको चाहिँ के छ भनेदेखि जातीय भावना तपाईँको घृणा हेट पोलिटिक्स छैन त्यहाँ तपाईँको हेर्नुहोस् है। त्यसैले जबसम्म गरिबीबाट हामी उठ्न सक्दैनौँ अझ मुलुक दलदलमा फस्न सक्छ, अझ विखण्डन हुनसक्छ, अझ अन्तर्द्वन्द्व हुनसक्छ। त्यसैले यो नयाँ संविधान 72ले सबैलाई चाहिँ के छ भने अहिलेको चाहिँ छैटौँ संविधानभन्दा यो लोकतान्त्रिक छ, यो चाहिँ के छ भन्दाखेरि तपाईँको समतामूलक छ, समावेशी छ, यसले एउटा जगाधार दिएको छ। सबैलाई यो संविधानमा उभिएर नपुगेको कुराहरूको आफ्ना आकाङ्क्षाहरूलाई फेरि संविधानभित्र समेट्ने प्रशस्त अवसर छ। त्यसैले यो अवसरबाट चाहिँ बाहिर नजाउँ। जो बाहिर गए पनि देशलाई नोक्सान हुँदाखेरि नि एउटा सानो अन्त्यमा चाहिँ के भन्छु भन्दाखेरि एउटा छुरी र चाहिँ तपाईँको तरबुजाको कथा छ।
इन सर्टमा बताइदिनु, म कार्यक्रम ठ्याक्कै सकिसकेँ।
दुईटा माने चाहिँ मित्र थिए, झगडा गरे। अब गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको छुरी तरबुजामाथि जाइ लाए पनि तरबुजाकै काल, तरबुजा छुरीमाथि जाइ लाए पनि तरबुजाकै काल। त्यसैले नाश विनाश हुन्छ, देशै नाश हुने हो नि। जो आफू बसेको धरातलै नाश हुन्छ भने अनि हामी कहाँ गएर बस्छौँ? हाम्रो पहिचान के, हाम्रो अस्तित्व के? पहिलो त हामी नेपाली हौँ। म त अहिलेसम्म मैले तपाईँलाई आफूलाई म ब्राह्मण हो भनेर दाबी गरेकै छैन, मैले त आफूलाई नेपाली भन्दा अर्को सोचेकै छैन। र फेरि धेरै जनजातिहरूको के देखिरहेको छु भन्दा हुन्छ भने अन्तर्जातीय विवाह छ, उसको सन्तानले कसको जाति भन्ने? ऊ त नेपाली बाहेक अर्को हुन सक्दैन नि।
हस्, कार्यक्रममा यहाँहरू दुवै आइदिनु भयो, म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र। उहाँ एउटा राजनीतिक विश्लेषक, पूर्व निर्वाचन आयुक्त पनि, एउटा लेखक, एउटा प्राध्यापक। त्यस्तै विश्वकान्त मैनाली, वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।